ह्याप्पी सङ्क्रान्ति। अहिले कति बजे छोरी?
वाउ।
11 होला।
11 बजेको छ, पुसको अन्तिम दिन।
सेलरोटी पकाएर चाहिँ माइती कान्छी।
सेलरोटी पकाउँदैछौँ हामी माघे सङ्क्रान्तिको लागि। स्टार्ट गरेर आज 2081 साल माघ 1 गते माघे सङ्क्रान्ति। हामी चाहिँ आज खाना पनि खाएको छैनौँ। कति बजिसक्यो? कति बजेछ? कति बज्यो? 1:45 भएछ। अनि यहाँ छोरी भर्खर नुहाएर ड्राई गर्दैछ, यहाँ दिदीले हेल्प गर्दैछ। यहाँ दिदीलाई सन्चो छैन, आँखामा अलिकति प्रब्लम आइरहेछ। अनि उषा दिदी गइसक्नु भयो। अनि 1:45 भइसकेको छ। आज भर्खर खाना बोल्दा बोल्दै फोन आयो श्रीमानज्यूको। अनि यहाँ पोर्क पाक्यो, पोर्क पाक्यो। मैले यो तरिकाले पोर्क पकाएँ। यहाँ कालो दाल झार्नु छ, यहाँ बाम छ। अनि पोर्कको तेल चाहिँ 1 लिटर जति आयो। यति महँगो पोर्कको तेल यसरी फ्यालेर खाएपछि के उँभो लाग्नु होइन। अनि स्पेसल्ली पोर्क पाक्दैछ। अनि यहाँ चाहिँ गग्रम बग्रम हुँदैछ। अनि यतातिर तिहार के भन्छ, बिहान हामीले चाहिँ यस्तो फलारहरू खाइसक्यौँ। अनि फलारहरू खाएकोले गर्दा आज ढिलो भयो अरू खानुलाई। अनि ह्याप्पी सङ्क्रान्ति गाइजहरू। छोरीको अनुहार त खै आज देखियो नि त सङ्क्रान्तिको दिन। यहाँ लामो कपाल छ, उसलाई मद्दत गर्नुपर्छ।
यत्रो लामो कपाल छ।
म कुक गरेको हुनाले आज छोरीले दिदीले ड्राई गर्दैछ फर the first time. दिदीको हातबाट ड्राई हुँदैछ उहाँको कपाल। अनि उहाँ चाहिँ एकदम कुकु गर्दै हुनुहुन्छ। अनि अब हामी एकछिनपछि भात खान्छौँ। आज यसपालिको सङ्क्रान्ति यस्तै भयो साथीहरू, तपाईँहरूको कस्तो भयो? सबै मेरो युट्युब फ्यामिली नातागोता सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै गोलभेडा हालेकै छैन, मासु पाइसक्यो। मैले चाहिँ साग पनि डालिसकेँ पोर्कमा अलिकति। अनि त्यसपछि मेरो पोर्क पकाउने स्टाइल मन पऱ्यो कि परेन सो कमेन्ट गर्नु पऱ्यो के गाइजहरू, के हो होइन? भिडियोलाई लाइक सेयर गरिदिनु पर्यो। यति मेहनत गरेर मैले यस्तो भिडियो बनाइरहेको छु मैले। ग्रिन चिल्ली अनि यहाँ धनियाँ पत्ता, लसुन पत्ता यति हालेपछि त अनि काइदा भएन त। यहाँ कालो दाल पाक्दैछ, यहाँ भात पाकिसक्यो। दाना कालो दाल पकाएको मारिएन छ क्या, फिर्की लाउनु पर्ने भयो फिर्की। अब चाहिँ खाना 10 मिनटभित्र चाहिँ फाइनल रेडी हुन्छ है। वा
Nice.
ल इन्जोय गाइज, सङ्क्रान्तिको खानेकुराहरू मासु भात। ए hello, enjoy guys, enjoy. Hi sis, enjoy. छोरी इन्जोय। मै है अघि कपाल धर गरेर भुतिया भएर कपाल ड्राई गर्ने चाहिँ
के गर्नु, राम्रो छ, राम्रो छ।
क्या करते हो?
क्यामेरा लिएको त सर्किहाल्यो।
क्यामेरा अगाडि लियो कि मान्छे लरबरिहाल्छन् कि। सुसो मात्रै हातिँदैन, खाऊ त एकचोटि पोर्क खाइदेऊ त एकचोटि,
हजुर, पर्क।
ल्याम्मा ल्याम्मा खाइदेऊ त।
अहिले यहाँ अलि क्यामेरा लिएपछि हाँसो लाग्छ कि फेरि।
कस्तो क्युटी छ हौ हाम्रो छोरी, हेर त, आम्मामा हाँस त। अनि यस्तो राम्रो छोरी पाउने, यस्तो राम्रो छोरी पाउने ज्वाइँ सौभाग्यमानी।
फेरि दाँतमा यसो दुइटै ठाउँमा।
ल इन्जोय गाइज। दिदीको नि ल्याम्मा ल्याम्मा खाएको हेरौँ न है। फेरि आज चेन्ज भएको छ ड्रेस, भित्र रातो छ।
ए, त्यो रातो हो।
पोर्क दिदी ल्याम्मा एउटा पोर्क खाइदिनु त।
स्पेसल्ली मैले आज सङ्क्रान्ति भनेर लुगा चेन्ज गरेको हो कि बाहिरको चाहिँ त्यस्तो चिन्दैनन् भनेर।
ल ल ल ल ल। अनि आज टन्टरको अचार चन्चीले सोरेर मान्छेलाई दिएको। सङ्क्रान्तिमा खाना सँगै खाऊँ न भनेको बुढोलाई बोलाउँदा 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 बल्ल दिदी आउनुभयो। कमन। ल आजको माघे सङ्क्रान्ति चाहिँ मैले बेलुकाको यो तरुल फ्राई गर्दै भिडियोलाई अन्त्य गर्दैछु। सो सबैजना मेरो युट्युब फ्यामिलीहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि सबैजनालाई ह्याप्पी सङ्क्रान्ति, माघे सङ्क्रान्ति अनि भन्दै आजको भिडियो चाहिँ मैले यहीँ नै अन्त्य गरेँ। कस्तो लाग्यो त गाइस मेरो यो चाहिँ इस्कुस र के अरे घर तरुल चिसो भयो नि त होइन, त्यही भएर फ्राई गरेर खानु पर्यो। अब
Next day.
छोरीको चाहिँ दाँतको एक्सरे हुँदैछ।
नबोलिकन नबोलिकन नबोलिकन।
के भन्छौ मलाई?
कसले गर्दा हो भन्नु न।
मेरो मोबाइल खस्यो।
ऊ त्यहाँ वालपेपरमा सुत्छ।
कसको त्यो?
पछाडि टोक न, पछाडि, त्यो अगाडि अलि पछाडि, पछाडि। होइन होइन, हो त्यसो टोक न, टोक टोक त, टोक टोक न।
मजाले टोक न छोरो,
अलिक पछाडि टोक न, यहाँनिर क्या तानेर यहाँनिर।
अलि यता अगाडिको भागमा टोक न,
हो, क्याचक्क पार न। होइन होइन, त्यस्तो गर्नु पर्दैन।
टाउको ननिचे दाँत मात्रै किटेको।
ल टोक।
हजुर
यो चाहिँ शेरबहादुरको पर्सनल एसिस्टेन्ट कि।
हो, त्यस्तोहरूको त हुन्छ नि, त्यस्तोहरू।